यौनका कुरा, महिलाहरूले कसरी चरम सुख प्राप्त गर्छन्? के भनिन्छ भने अक्सर दम्पतिको खटपट ओछ्यानबाट सुरु हुन्छ। फिका यौन जीवनले दम्पतिको सम्बन्ध सुमधुर रहँदैन। त्यसैले दाम्पत्य सम्बन्धमा यौनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो त यौन जीवन रोमाञ्चक बनाउनका लागि श्रीमान र श्रीमती दुवैको समान सहभागिता, सक्रियता आवश्यक हुन्छ। यसमा एकजनाको मात्र इच्छा पनि लाद्नु हुँदैन। दुवै मानसिक र शारीरिक रूपमा तयार भएपछि गरिने यौन क्रिया सही हो। जबकि आफ्नो महिला पार्टनरलाई कसरी यौनका लागि तयार गर्ने भन्ने प्राय पुरुषहरूको समस्या हुन्छ। यौन सम्बन्धको क्रममा कस्ता क्रियाकलाप गर्दा आफ्नो पार्टनरले उत्तेजना महसुस गर्छ भन्ने कुरामा पुरुषहरू त्यति चासो राख्दैनन्। सुन्दा अचम्म लाग्न सक्छ, तर केवल राम्रो चुम्बनका लागि मात्र होइन, राम्रो फोरेप्लेका लागि पनि तपाईले आफ्नो श्वासलाई लयबद्ध बनाउन जानुपर्छ। तपाईले जब आफ्नो पार्टनरलाई चुम्बन गर्नुहुन्छ त्यो समयमा पार्टनरलाई सास फेर्न गाह्रो भएको छ कि भन्ने कुरालाई ध्यान दिनुपर्छ। त्यस्तै तपाईको पार्टनरलाई उत्तेजित गर्न सासले कस्तो काम गर्छ भन्ने कुरा पनि तपाईलाई थाहा हुन आवश्यक छ। चुम्बनपछि अन्य क्रियाकलाप जस्तै घाँटीहरूमा पनि चुम्बन गर्ने जस्ता क्रियाकलापले तपाईको पार्टनर छिट्टै मुडमा आउँछिन् र यौन क्रियाकलापमा आफ्नो सहभागिता पनि जनाउँछिन्। घाँटीको वरपर चुम्बन गर्दा लामो समयसम्म चुम्बन गर्दै आफ्नो तातो सासको पनि प्रयोग गर्नुपर्छ। महिलाहरूलाई मुडमा ल्याउनका लागि यौन क्रियाकलापमा उनीहरूको सहभागिता सुनिश्चित गर्नका लागि ओरल सेक्सले महत्त्वपूर्ण भूमिका निभाउँछ। तपाईले गर्नुभएको ओरल सेक्सले तपाईको पार्टनरलाई चरम सुख प्राप्त हुन्छ। भजनाइज रिस्मुलेसनले महिलाहरू पूर्ण रूपमा मदहोस हुन्छन्। यस्तो स्थितिमा उनीहरूसँग यौन सम्बन्ध राख्न उपयुक्त हुन्छ। यौन सम्बन्ध राख्नका लागि यो सही समय हुन्छ, किनभने यो स्थितिमा कपलले यौन सम्पर्कको अत्याधिक आनन्द लिन सक्छन्। महिलाले चरम सुख कसरी प्राप्त गर्छन्? जब कुरा चरम सुख प्राप्तिको हुन्छ, यसका विभिन्न तरिकाहरू छन्। हिजो आज इन्टरनेटको माध्यमले पनि तपाईँ कसरी चरम सुख प्राप्त गर्ने भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। तर महिलाहरूलाई भजनाइल अर्गेन्स प्राप्त गर्न सजिलो छैन, किनभने यो कुनै नियम पुस्तक होइन जसको आधारमा चरम सुख प्राप्त हुन्छ। त्यस्तै महिलाहरूलाई केवल पेनिट्रेसनले मात्र पनि चरम सुख प्राप्त गर्न गाह्रो हुन्छ। हालसालै भएको एउटा सर्वेक्षण अनुसार करिब 70% महिलाहरूलाई पेनिट्रेटिभ सेक्सको माध्यमबाट चरम सुख प्राप्त हुँदैन। Journal of Sex and Marital Therapy प्रकाशित अर्को माध्यमका अनुसार केवल एक महिलालाई मात्र भजनाइल रिस्युमेलेसनबाट चरम सुख प्राप्त हुन्छ। यस्तो स्थितिमा यदि पेनिट्रेटिभ सेक्सको माध्यमबाट तपाईँ चरम सुख प्राप्त गर्न सकिरहनु भएको छैन भने यी साधारण तरिकाहरूलाई अपनाएर यौन चरम सुख प्राप्त गर्न सक्नुहुन्छ। यौन क्रियाकलापको माध्यमबाट खुसी सन्तुष्टि प्राप्त गर्नु छ भने यौन पूर्व गरिने क्रियाकलापलाई ध्यान दिनु आवश्यक छ। यौन सम्पर्क राख्नु अगाडि शारीरिक र मानसिक रूपमा आफू र आफ्नो पार्टनरलाई तयार गर्ने तरिकालाई फोरेप्ले भनिन्छ। चुम्बन, मसाज गर्नु, पार्टनरलाई कसेर अङ्गालोमा बाँध्नु जस्ता सबै कुराले तपाईलाई यौनका लागि तयार गर्न र चरम सुख प्राप्त गर्नका लागि सहयोग पुर्याउँछ। फोरप्लेको माध्यमबाट महिलाहरू आनन्दको महसुस गर्छन् र यौन सम्पर्कको सम्पूर्ण क्रियाकलापमा रमाउन थाल्छन्। आफ्नो शरीरलाई यौन र चरम सुखका लागि तयार गर्ने अर्को राम्रो तरिका सेल्फ लभ अर्थात् मास्टरबेसन, हस्तमैथुनका केही तरिकाहरूलाई अपनाएर आफूलाई कुन कुराले धेरै खुसी प्राप्त हुन्छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। तपाईको सेक्स पार्टनरलाई डर्टी टक गर्न, यौन सम्बन्धी खेल खेल्दा र विभिन्न किसिमका सेक्सुअल आवाज निकाल्नु तपाईका लागि अति नै फाइदाजनक हुन्छ भन्दा तपाईँ आश्चर्यमा पर्न सक्नुहुन्छ। यस्ता सबै कुराहरूले पनि तपाईलाई चरम सुख प्राप्त गर्न सहयोग गर्छ। प्राय महिलाहरू आफ्नो शरीरको विशेष अङ्ग अर्थात् भजनाइमा ध्यान नदिने गल्ती गर्छन्। जब आफ्नो भजाइनाको बारेमा थाहा पाउनुहुन्छ तब तपाईलाई प्याट्रिन्सको माध्यमबाट तपाईँ भिन्दा भिन्दै किसिमका चरम सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले आफ्नो बारेमा पनि थाहा पाउन आवश्यक छ।